विभिन्न मुलुक र दातृ निकायको प्रतिबद्धता अनुसार प्राप्त हुनुपर्ने ३ खर्ब 43 अर्ब मध्ये २ खर्ब 62 अर्ब रुपैयाँको मात्रै सम्झौता भएको थियो। सहयोगको घोषणा गरेका अस्ट्रिया, बंगलादेश, पाकिस्तान, स्विट्जरल्यान्ड, श्रीलंका, नेदरल्यान्ड्स, नर्वे र स्विडेन त्यसयता सम्पर्कमा नै आएका छैनन्।
नर्वेले त्यतिखेर प्रतिबद्धता जनाएको थियो होइन, नर्वेले अब अहिलेसम्म सम्झौता गरेको देखिँदैन। त्यस्तै तपाईँको अब Austria, Australia, Bangladesh, Saudi Arabia, Sweden होइन, टर्की, अब नेदरल्यान्ड जस्ता देशहरूबाट चाहिँ हामीले अहिलेसम्म सम्झौता भएको अभिलेखबाट चाहिँ देखिँदैन, उहाँहरूको विवरणबाट देखिँदैन होइन। अब र कतिपय संस्थाहरूले फेरि के पनि गर्नुभएको छ भने अब सिधै गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि दिएको अवस्था छ।
दिन्छु भन्ने सम्पर्कमै आएनन्। नर्वे 1 अर्ब 59 करोड 65 लाख 50 हजार, अस्ट्रिया 12 करोड, बंगलादेश 5 करोड 2 लाख 81 हजार 500, पाकिस्तान 10 करोड, स्विट्जरल्यान्ड 2 अर्ब 50 करोड, श्रीलंका 25 करोड, नेदरल्यान्ड्स 2 अर्ब 60 करोड, स्विडेन 1 अर्ब, टर्की 20 करोड। छिमेकी भारतले 25 अर्ब अनुदान र 75 अर्ब सहुलियत ऋण गरी 1 खर्ब रुपैयाँ दिने प्रतिबद्धता जनाएको थियो। त्यसमध्ये 75 अर्ब रुपैयाँको सम्झौता हुँदा भारतले 2 अर्ब 10 करोड 43 लाख रुपैयाँ मात्र उपलब्ध गराएको छ। बाँकी रकम उपलब्ध गराउन उसका विभिन्न शर्त छन्। यस्तै चीन, जापान, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि प्रतिबद्धता पूरा गरेका छैनन्।
दातृ निकाय कुटनीति र मित्र राष्ट्रहरूले एउटा ठुलो प्रतिबद्धता जनाउनु भयो। त्यतिखेर 410 अरब डलर, मिलियन युएस डलर चाहिँ तपाईँको उहाँहरूले त्यो गर्नुभएको थियो। 410 मिलियन युएस डलर तपाईँको प्रतिबद्धता जनाउनु भएको थियो होइन। तर त्यो प्रतिबद्धता जनाए तापनि अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार चाहिँ त्यसको करिब 75% को हाराहारीमा चाहिँ तपाईँको प्रतिबद्धता जनाइयो।
प्राधिकरणले पुनर्निर्माणमा पहिलो वर्ष 22 अर्ब, दोस्रो वर्ष 49 अर्ब, तेस्रो वर्ष 1 खर्ब 14 अर्ब रुपैयाँ खर्च गरेको छ। पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 51 अर्ब रुपैयाँ विनियोजन गरेको छ। भूकम्पबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण र पुनर्स्थापनाका बाँकी काम गर्न करिब 6 खर्ब थप रकम लाग्ने प्राधिकरणले जनाएको छ। पहिला घोषणा गरेकै रकम नदिरहेका बेला प्राधिकरणले पुनर्निर्माणका लागि आवश्यक थप रकम जुटाउन फेरि दाता गुहार्न थालेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।